Everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्सको आज 105th सेसनमा छौँ है। योभन्दा अगाडि चाहिँ हामीले मेन्सुरेसनको एरिया एन्ड पेरिमिटर भन्ने टपिकको विषयमा छलफल गरिरहेको थियौँ, त्यसको एक्सर्साइज सल्भ गरिरहेको थियौँ र 105th र त्यसको एक्सर्साइजको क्वेसन नम्बर 8 सम्म चाहिँ सल्भ भइसकेको छ। अब हामी क्वेसन नम्बर 9 र 10 बाँकी छ, यो चाहिँ सल्भ गर्छौँ है त। ल सुरु गरौँ क्वेसन नम्बर 9 को ए देखि। के छ क्वेसन भन्दाखेरि the length and breadth of है, breadth of a rectangular field are 80 meter and 60 meter respectively. Find the cost of leveling the field at rupees 20 per meter square भनेर भनेको छ है। ल पहिला सुरुमा क्वेसन बुझौँ है। A length and breadth of rectangular field are this and this. Find the cost of leveling the field at rupees यति पर मिटर। यो भनेको चाहिँ हाम्रो कुनै एउटा ठाउँ छ, रेक्टेङ्गुलर खालको ठाउँ छ, त्यो ठाउँमा चाहिँ हामीले लेभलिङ गर्नु पर्यो। लेभलिङ भनेको सिमेन्टले लेभलिङ गर्ने, यस्तो टाइल टाल्ने यस्तो हुन्छ नि, त्यसलाई लेभलिङ भनिन्छ है। अनि त्यो गर्नुपर्ने रे। र एक मिटर स्क्वायर एरियामा हामीले लेभलिङ गरेको कति रुपियाँ लाग्ने रहेछ? 20 रुपियाँ लाग्ने रहेछ। भने अब टोटल पुरै गर्दाखेरि कति लाग्छ त भनेर सोधेको छ है। एक मिटर स्क्वायरलाई त्यति लाग्छ भने हामीले पहिला सुरुमा यो लेन्थ र ब्रेथ युज गरेर एरिया निकाल्छौँ है। कति हुने भयो त हाम्रो एरिया? 80 meter, 60 meter, area A is equals to 80 meter times 60 meter भनेको 24 दुना 48, 48 मिटर स्क्वायर यो भयो। अब यो भइसके पछाडि हामीलाई के चाहिएको छ त? युनिटरी मेथड लगाउने है। For 1 meter square it costs rupees 20. For 48 meter square it costs rupees 20 into 48. यो भनेको कति आयो? 20 into 48 भनेको आयो 960 है। 960 रुपिज 960, रुपिज 960 है। ल यो भयो। यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर 9 को बीमा। के भन्दैछ त क्वेसनले? क्वेसन बुझौँ एकचोटि। The level होइन लेन्थ है, length and breadth of a rectangular field are 240 meter and 200 meter respectively. Find the cost of digging the field at rupees 10 per meter square. ल यो छ है। के भनेको छ क्वेसन बुझौँ एकचोटि। The length and breadth of rectangular field is this and this, length र ब्रेथ, अनि find the cost of digging the field at यो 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 भनेर भनेको छ है। ल पहिला हामीसँग एउटा कुनै फिल्ड छ। ल, हामीसँग यो कुनै एउटा खुल्ला चौर भयो। यो चौरमा चाहिँ हामीले अब खाल्टो खन्नु पर्नेछ, केही कामको लागि होला। ल, यस्तै खाल्टो चाहिँ खन्नुपर्ने होला है। अनि अब यो खाल्टोमा चाहिँ के भनेको छ क्वेसनले, खाल्टो खन्दाखेरि find the cost of digging the field at 1 metre स्क्वायरको area हुन्छ नि खनेको, त्यसको लागि हामीले कति तिर्नुपर्ने रहेछ, 1 मिटर स्क्वायरको लागि 10 रुपियाँ तिर्नुपर्ने रहेछ भने टोटल खन्दाखेरि कति लाग्छ त भनेर सोधेको छ है। एकदम सजिलो छ, एरिया निकाल्ने अनि युनिटरी मेथड है। सुरुमा के छ गिभन कुराहरू, गिभन कुराहरू चाहिँ हामीलाई के के दिएको छ त? कता पो गयो? ए, लेन्थ एल भनेको कति दिएको छ? 240 मिटर। ब्रेथ बी भनेको के दिएको छ? 60 मिटर, 60 होइन 200। अब हामीले पत्ता लगाउनु पर्ने के छ? एरिया। एरिया ए भनेको के हुन्छ? लेन्थ टाइम्स ब्रेथ हुन्छ। लेन्थको भ्याल्यु 240 मिटर र ब्रेथको भ्याल्यु 200 मिटर। यो भनेको कति आयो? यो भनेको 48 दुना के अरे 24 दुना 48, एउटा जिरो दुईटा जिरो तिनवटा zero metre square. Then for 1 meter square area it costs rupees कति लाग्छ यसको लागि? It cost 1 metre square एरियाको लागि यो चाहिँ 10 रुपैयाँ लाग्छ भने हामीसँग कति छ? For 48,000 metre square it costs rupees 48 1 2 3 4 metre square होइन, यो चाहिँ रुपैयाँ हो। यति चाहिँ कस्ट लाग्छ भन्ने कुरा भयो है। ल, यो क्वेसन पनि सकियो। अब हामी जाउँ क्वेसन नम्बर 10 तिर। यो चाहिँ हो है। ल, 48 यो पनि भयो। अब अर्को क्वेसन छ 10 कि 9 8 9। अब हाम्रो अर्को क्वेसन छ। क्वेसन के छ भन्दाखेरि यहाँनिर क्वेसन नम्बर यो कति हो? 1 2 3 4 5 6 7 8 9 10 11 चाहिँ रहेछ है। 11 यो 10 रहेछ है। ल हेर्नुहोस् है। अब यहाँ क्वेसन नम्बर 1 मा के भनेको छ भन्दाखेरि क्वेसन नम्बर एमा ए रेक्टेङ्गुलर फिल्ड ग्राउन्ड रहेछ, ground has the breadth 80 meter of length and perimeter is 360 meter. Find the cost of planting the ground at rupees 5 per meter square भनेको छ है। हामीसँग चाहिँ एउटा रेक्टेङ्गुलर ग्राउन्ड छ र यो ग्राउन्डमा चाहिँ के भनिरहेको छ भन्दाखेरि यो चाहिँ लेन्थ भयो र लेन्थ is 80% of के अरे breadth is 80% of length भनेको 80% अफ लेन्थ भयो है। लेन्थ भने पछाडि यसलाई हामीले अब अलिकति मिलाएर लेख्न सकियो भने के लेख्न पाइन्छ त? 80% अफ लेन्थ भनेको 80% भनेको 80% भनेपछि कति भयो? 0.8 भयो। 0.8 एल लेख्न पाइयो है। अनि लेन्थलाई चाहिँ एकछिन एल नै राखौँ। अनि पेरिमिटर कति दिएको छ? 360 दिएको छ है। अनि if the cost of planting the ground 8 rupees fine रहेछ है, 8 rupees 5 meter 5 per meter square भनेको यति मानिलिउँ यो भनेको चाहिँ 1 मिटर स्क्वायर छ भने यसको लागि हामीले प्लान्टिङ गर्नको लागि 5 रुपियाँ तिर्नुपर्छ अरे। अब भन्नुहोस् यो होल प्लान्ट गर्न कति रुपियाँ लाग्छ भनेको छ है। हामीलाई अर्को कुरा के दिएको छ? पेरिमिटर। पेरिमिटर अफ रेक्टेङ्गल भनेको 2 टाइम्स एल प्लस बी, जबकि एल भनेको एल भयो, ब्रेथ भनेको चाहिँ 0.8 एल, यो भनेको 2 1.8 एल, यो भनेको 3.6 एल। अब पेरिमिटर क्वेसनले कति दिएको छ? 360 meter or 360 meter or 360 meter or 360 meter or L भनेको 360 by 3.6 meter, meter meter होइन होला, यसमा छैन। यो भनेको 3600 divide by 100। 100। अब एल भनेको 100 मिटर आयो एन्ड ब्रेथ भनेको के हुने भयो? 0.8 एल भयो। यो भनेको 0.8 टाइम्स 100 मिटर, यो भनेको 80 मिटर। अब हामीले एरिया निकाल्न सकिन्छ। Then area ए भनेको के भयो? Length times breadth. Length times breadth भनेको कति भयो? 100 टाइम्स 80 मिटर स्क्वायर। यो मिटर स्क्वायर लेख्न चाहिँ नछुटाउने है, एरियाको युनिट हो, यो चाहिँ लेख्नुपर्छ। अब यहाँ सेन्टिमिटरमा दिएको थियो भने सेन्टिमिटर स्क्वायर लेख्नु पर्थ्यो, यो युनिट चाहिँ लेख्न नछुटाउने है। यो भनेको चाहिँ 8000 मिटर स्क्वायर। अब for 1 meter square it costs rupees कति कति लाग्छ 1 मिटर स्क्वायरको लागि? 1 मिटर स्क्वायरको लागि it cost rupees for हामीसँग कति छ? 8000 मिटर स्क्वायर छ। It costs rupees 5 times 8 1 2 3, that is कति भयो? 16 1 2 होइन 4 0 1 2 3। ल यति चाहिँ लाग्छ है। यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। क्वेसन नम्बर 10 को एमा, 10 को बीमा के भन्दैछ? A rectangular field has length 3 times the breadth and the perimeter is, ठ्याक्कै माथिको जस्तै क्वेसन छ है, 800 meter. Find the cost of digging the ground at rupees 8 per meter square. ल हेर्नुहोस् है, यहाँ के भनेको छ भन्दाखेरि हामीसँग कुनै एउटा रेक्टेङ्गुलर फिल्ड छ र यसको चाहिँ लेन्थ 3 टाइम्स the breadth भनेको छ। भनेपछि लेन्थ भनेको के रहेछ? 3 टाइम्स ब्रेथ, र ब्रेथ त ब्रेथ भइहाल्यो है। लेन्थ भनेको चाहिँ 3 टाइम्स ब्रेथ रहेछ। अनि पेरिमिटर दिएको छ। पेरिमिटर भनेको सम अफ अल साइड्स है, यहाँदेखि यहाँसम्मको सम भनेको पेरिमिटर भयो। Find the cost Of digging the ground at this भनेर भनेको छ। ल, हामीले के भनौँ भन्दा let L and B be the length and breadth of the field respectively. त्यसो भए क्वेसनले के भन्दैछ त? एकर्डिङ टु क्वेसन, क्वेसनले भनेअनुसार लेन्थ भनेको 3 टाइम्स ब्रेथ छ अरे, 3b direct लेख्न पाइयो। एन्ड पेरिमिटर भनेको के हुन्छ? 2 एल प्लस बी हुन्छ। अर क्वेसनले के भन्दैछ? पेरिमिटर भनेको यहाँ दिएको छ है, 800 meter is equals to 2 L भनेको 3b plus b, or यो टूले तल डिभाइड गर्न पठाइयो भने 800 meter by 2 is equals to 4b, यो दुइटा जोडेको है 4b, or यो भनेको 4b is equals to 400 meter। अब यो 4लाई फेरि डिभाइड गर्न पठाइयो भने बी भनेको 400 मिटर बाई 4, यो भनेको 100 हुन्छ है। बी भनेको 100 मिटर आयो। यस्तो हो भनेदेखि एल भनेको त 3b हो, 3b भनेको 3 टाइम्स 100 मिटर, यो भनेको 300 मिटर। Then हामीलाई के थाहा छ त? We know एरियाको फर्मुला थाहा छ नि है, लेन्थ टाइम्स ब्रेथ हुन्छ है। यो भनेको 300 मिटर टाइम्स 100 मिटर, यो भनेको 3 1 2 3 4 meter square। अब हेर्नुहोस् है, unitary method, for 1 meter square it costs कति लाग्छ? 1 मिटर स्क्वायरको लागि 8 रुपिज 8 लाग्छ। त्यसो भए फर हामीसँग कति छ? 30000 मिटर स्क्वायर छ। यसको लागि कति लाग्ने भयो? It costs rupees 8 times 30000, यो भनेको 24, 1 2 3 4, अगाडि रुपिज लेख्न नबिर्सिने है, कस्ट भनेको भए। ल, यो पनि सल्भ भयो है। यो सँगसँगै हाम्रो first topic area and cost र पेरिमिटर पनि हो, area and cost estimation perimeter related यो चाहिँ सकियो है। अब योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी एरिया अफ पाथवे अथवा एरिया अफ स्याडेड पोर्सन पनि भनेको हुन्छ कतै कतै, त्यो चाहिँ निकाल्छौँ है त। ल, यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्छु। तपाईँहरूले चाहिँ यसको फर्मुलाहरू प्र्याक्टिस भन्दा पनि पढ्नु होला, त्यो मैले माथि लेखाइदिएको छु फर्मुलाहरू है। यो फर्मुलाहरूको भिडियो हेर्न सक्नुहुन्छ एकचोटि। अनि त्यस पछाडि अब आउने टपिकको बारेमा चाहिँ यसो रिभ्यू गरेर आउनु होला है त। ल, यो फर्मुलावाला भिडियो चाहिँ हाम्रो भिडियो नम्बर 100 हो, त्यो 100 को प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुन्छ है। ल, यति भन्दै बिदा माग्छु। Thank you.